अर्को खै, अर्को खै, यता आउनु। यो मान्छे चाहिँ को हो? यता हेर्नु त। लु हेर्नु। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै मेरो भिडियो चाहिँ म अहिले यतिखेर स्टार्ट गर्दैछु। सो साथीहरू, तपाईँहरूले मेरो अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ मेरो घर जाने दिन हो। आज चाहिँ मेरो यहाँ माइतीमा लास्ट दिन हो। म चाहिँ यहाँ माइतीमा बाबाको एक्सिडेन्ट भएको थियो नि त, अनि त्यही भएर त्यही भेटघाटको लागि त्यसरी आएको थिएँ। अनि आज चाहिँ म जाँदैछु। अस्ति आइतबार आएको म, अब आज जाँदैछु। सो साथीहरू, म चाहिँ खाना पनि खाइसकेँ। अनि यहाँ चाहिँ कति फर्स्ट गाडी 8, 8:30 बजे आउँछ नि त, अनि त्यही भएर म चाहिँ छिटै जानुपर्छ। अब बर्खाको टाइम छ, बाटोहरू बिग्रिनु सक्छ, के हुन्छ, त्यही भएर जति सक्दो छिट्टै हिँड्नुपर्छ नि त। अनि त्यही भएर अब म रेडी हुन्छु साथीहरू। सो साथीहरू, म चाहिँ अब रेडी भइसकेँ, मेरो गाडी पनि आउनु लाग्यो। बिले मागेर चढेको। बुवा, बुवा, गएको है म। मम्मीहरू माथि हुनुहुन्छ। यिनीहरूलाई देखाउनु बिर्सेछु मैले। अर्को खै, अर्को खै, यता आउनु। छ र, तपाईँ के खानु? यिनीहरूले फेरि जे पनि खान्छ। ल, यता लगेर खा त। ल, जाऊ त। ए, यहाँ, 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 ए। म लान्छु ल, नुमिङ यो। लान्छु न। मलाई खराइदिएन, म लान्छु। साथीहरू, अब चाहिँ म मेरो घर फर्किन लागेको। यहाँ अघि भाउजूहरू आउनुभएको थियो, भाउजूहरू चाहिँ फर्किँदै हुनुहुन्छ। म चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छु। अब एकछिनमा आउँछ होला, पानी पर्नु स्टार्ट भयो फेरि। साथीहरू, मैले यहाँ गाडी पर्खेको चाहिँ आधी घन्टाभन्दा धेर भइसक्यो। यहाँ भाउजूहरू आउनुभएको थियो, भाउजू चाहिँ तर घर जानु भइसक्यो। अनि यहाँ नुमिङ पनि जानु लाग्यो। ल जा नुमिङ त, म गाडी जान कहाँ हिँडेको यता माथि। म चाहिँ यहाँ गाडी पर्खिरहेको छु। पानी फेरि आउनु सुरु हुँदैछ। छाता तैँले कहाँ लगेको? यता लिएर नानी, मलाई चाहिन्छ। यहाँ राख, लु जा तल। मौसम यस्तो छ। के भनेको त्यो? अहिले चाहिँ हामी ठ्याक्कै यहाँ फेदीमा आइपुगेको छौँ। अनि बिहान म कति 9 बजे चढेको गाडी अहिले ठ्याक्कै 12 बजिरहेको छ। यो हामी चढेको गाडी चाहिँ यो हो। अहिले यहाँनिर खानाहरू, खाजाहरू खानु रोकेको छ। मान्छेहरू उता गएको छ। मैले चाहिँ अघि चटपटे खाइसकेँ। अब हामी कति बजे पुग्छौँ? म चाहिँ भेडेटारमा उत्रिनु, भेडेटारबाट म राजारानीतिर जानु नि त। त्यही भएर आज म गाडी भेट्छु कि भेट्दिनँ। अघि बिहान त पानी परेको थियो, अहिले त राम्रो छ मौसम।
चाहिँ को हो? हँ? जुत्ता देखाएर? मजाले डल्लो परेकै छैन। जुत्ता देखाएर रुँदै थियो। ए। साथीहरू, म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। घर नै चाहिँ आइपुगेको छुइनँ। ए, घर पुग्नु लागेँ। आज पनि ढिलो नै भयो। माथिको गाडीले नि ढिलो न ढिलो ल्यायो कि, सधैँ 3 घन्टामा आइपुग्थ्यो, आज त 4, 4.5 घन्टा लाग्यो। अनि मैले उता कता बुदुक जाने गाडी भेटाइनँ, त्यही भएर म चाहिँ उता बुधबारे जाने गाडीमा आएको थिएँ नि त। अनि त्यही भएर म चाहिँ यहीँ तल दिदीको घरदेखि तल उत्रेर अनि यता सामान झारेर बाँकी सामान चाहिँ त्यही दिदीकोमा राखेको छु। अब एकछिनमा लिनु आउने। अनि यहाँ सक्ने चाहिँ यसरी कुम्लो लाएर लाँदैछु। यी मान्छेहरू चाहिँ नगई नछोड्ने अरे, यहाँ लगेर जाँदैछु म। हिँड्दै हुनुहुन्छ। अनि आज के भएको भने अब म चाहिँ फेरि गाडीमा चढेपछि के भयो, गाडीमा चढेपछि फेरि यस्तो निन्द्रा लाग्छ नि। अब भेरेटा आइपुग्नु लागेको थियो क्या, अनि निदाउँदिनँ भन्दै कस्तो गरेर बसेको थिएँ, कतिखेर निदाएपछि निदाएपछि होइन, झन् त्यो कन्ट्र्याक्टर दाइले भेटा झर्ने को हुनुहुन्छ भनेर दुई तिनचोटि बोलायो। अनि म चाहिँ बिउजेँ नि, अब म नबिउजेको भए धरा नै पुग्थ्यो होला। गाडीमा म यस्तो निदाउँछु नि। साथीहरू, म चाहिँ घर जाँदैछु। मेरो भान्जा कान्छा यता हेर्नु त। लु हेर्नु, हामी दुईजना चाहिँ घर जाँदैछौँ। हिँड्नु। लु, मान्छेहरू आफै हिँड्दै हुनुहुन्छ। मान्छेहरू खुसी हुँदा त आफै हिँड्नुहुन्छ नि। आज त मौसम पनि यस्तो राम्रो रहेछ। अस्ति म हिँड्ने दिन त पानी मात्रै परेको परेको, त्यही भएर म ढिलो पनि पुगेँ। आज चाहिँ छिट्टै आइपुगेँ। लडिन्छ है, आँखा हेरेर हिँड्नु। घरमा पनि आमा र स्नेहा मात्रै हुनुहुन्छ होला, दिदी नि यतै दोकानमै हुनुहुन्छ। अनि कान्छा पनि यतै हुनुहुन्थ्यो। अनि नलानु भनेको रुएर रुएर म यहाँ लगेर जाँदैछु। आफै हिँड्दै हुनुहुन्छ। आमा कहाँ पुगिराख्नु भएको होला, एकछिन फेरि भएको बेला कहाँ पुग्नुहुन्छ हुन्छ आमा त। एकछिन बस्नु हुन्न। लडिन्छ है। यता बन्दुक ठोकेर ध्वस्तै भइसक्यो। खै बन्दुक हेरौँ। आम्मामा। खै पड्काउनु त बन्दुक। खै नानी बन्दुक। ठिच्यौ भन्नु न। खै ठिच्यौ। लु हिँड्नु। म बोक्छु, खै आउनु। के भनेको भनेको। लडिन्छ, आउनु, म बोक्छु, म बोक्छु, खोइ आउनु। लडिन्छ। हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ। आम्मामा। कोपी त यस्तो पारेछ। कहाँ छ? नाति, नाति बोजू। के काम? काम त के को सक्नु नि।
यहीँ जस्तो होला नि।
यहाँभन्दा धेरै। ल। म चाहिँ घर आइपुगेँ। अब म चाहिँ अघि नै घर आइपुगेको। आमा चाहिँ घाँस काट्नु जानुभएको रहेछ म आउँदाखेरि। अनि अब मैले भात बसाइसकेको छु, अब तरकारी पकाउने। म चाहिँ आज चाहिँ अस्ति गएको भन्दा छिट्टै आइपुगेँ। अहिले चाहिँ मौसम पनि राम्रो छ नि त, अनि त्यही भएर छिट्टै आइपुगेँ। अस्ति त बाटो बिग्रेर के गरेर ढिलो आइपुगेँ नि त, ए, ढिलो आइपुगेर ढिलो पुगेँ नि त माथि घर। अनि आज चाहिँ म छिट्टै आइपुगेँ। अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै सपोर्ट गर्दै जानु होला। अनि मेरो भिडियो हेरिसकेपछि like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.